अन्ततः बालेन सरकारमा सुदन गुरुङको विस्फोटक कमब्याकको तयारी। विवादबाट क्लिन चिट पाएपछि आजै गृहमन्त्रीमा फर्किने बलियो सम्भावना। भ्रष्ट र बिचौलिया माझ खलबली। डाक्टर स्वर्णिम वाग्लेको गृह जिल्ला तनहुँलाई बजेटको वर्षा। 10 स्थानीय तहका लागि 4.5 अर्बको भारी अनुदान। ब्यास नगरपालिकालाई सबैभन्दा बढी 94 करोड। आफ्नो जिल्लामा मात्रै यसरी बजेट खनाएको भन्दै वाग्लेमाथि चौतर्फी प्रहार। सोबारे विशेष जानकारी रहनेछ यस भिडियोमा। सरकारी जग्गा र भवन बेच्ने ठूला उद्योगी माथि मन्त्री गौरीकुमारी यादवको महा अल्टिमेटम। 7 दिनभित्र अर्बको बक्यौता नतिरे उद्योगशील सञ्चालक सिधै जेलमा। हर्क साम्पाङको हाई भोल्टेज गर्जन। सरकारले बाटो नबनाएर लडेको हुँ, म देशको विधायक हुँ, कसले काट्छ मेरो चिट, दुई हातै छोडेर कुदाइदिन्छु। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। कर्मचारी र कानुनको कछुवा गतिले देशकै पहिलो नागढुङ्गा सोरुङ मार्ग अलपत्र। भौतिक काम सकियो तर सञ्चालन गर्ने कानुन नहुँदा थप 1 वर्ष ढिला हुने निश्चित। नेपाली काङ्ग्रेसभित्र वारपारको लडाईँ। इतर समूहको जेठ मसान्तको डेडलाइनपछि गगन विश्वप्रकाशको ठूलो दाउ। शेखर सहित 5 शीर्ष नेतालाई बुझाइयो 7 बुँदे गुप्त प्रस्ताव। यसबारे पनि विशेष समाचार रहेको छ। कानुन मन्त्री सोभिता गौतमको आफ्नो कानुन आफै बनाऊ अभियानले मचायो तरङ्ग। विवाह अगाडिको सम्पत्ति सम्झौता, बिना विवाहसँगै बस्न पाउने अधिकारदेखि किशोर किशोरीको सहमति सम्बन्धी कानुनसम्मका आए कडा सुझाव। स्वास्थ्य मन्त्री निशा मेहताको ठूलो एक्सन। मेडिकल कलेज र ठूला अस्पतालको सातो गयो। बेड संख्या अनुसारको शुल्क नतिर्ने 11 मेडिकल माफियामाथि चल्यो हदैसम्मको डन्डा। 1.75 करोड असुल गर्ने निर्णय। यसबारे पनि विशेष जानकारी रहनेछ। केपी ओलीको नाममा रासोपाको नक्कली सदस्यता पत्र बनाएपछि एमाले आगो बन्यो। प्रविधिको दुरुपयोग गरी शीर्ष नेताको चरित्र हत्या गर्ने निष्कृष्ट हरकत। साइबर ब्युरो गुहार्ने चेतावनी। कुलमान घिसिङको हाई भोल्टेज फेसबुक गर्जन। हामी 18 घण्टा अन्धकारमा बस्दा मोज गर्ने उद्योगीले बक्यौता तिर्नै पर्छ। मन्त्री हुँदा मैले कडा एक्सन लिएकै हुँ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। प्रधानमन्त्री बालेन शाहको सीमा अतिक्रमण अभिव्यक्तिले संसदमा महासंग्राम। माफी नमागेसम्म सदन चल्न नदिने विपक्षीको अन्तिम चेतावनी। सत्ता पक्ष भन्छ प्रधानमन्त्री आउनुहुन्न लगायत थुप्रै समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारमा आज एउटा ठूलो राजनीतिक उथलपुथल र नयाँ समीकरण बन्ने सङ्केत देखिएको छ। सम्पत्ति विवरण र विभिन्न विवादमा परेपछि गृह मन्त्रालयबाट बाहिरिएका प्रभावशाली नेता सुदन गुरुङ अन्ततः फेरि शक्तिशाली गृहमन्त्रीकै रूपमा सिंहदरबार फर्किने भएका छन्। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले उनलाई सबै आरोपबाट पूर्ण रूपमा क्लिन चिट सफाई दिएसँगै प्रधानमन्त्री शाहले उनलाई पुनः गृहको कमान्ड सुम्पिन लागेको स्रोतले दावी गरेको छ। आजै उनको पद तथा गोपनीयताको शपथ ग्रहण गराउने गरी राष्ट्रपति कार्यालय शीतल निवासमा आवश्यक पत्राचार र आन्तरिक तयारी भइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। सुदन गुरुङको यो पुनरागमनको चर्चाले देशको राजनीतिक वृत्त र प्रशासनिक क्षेत्रमा मात्र होइन, अपराध र भ्रष्टाचारको जालो फिजाएर बसेका तत्त्वहरूमाझ पनि ठूलो भुइँचालो ल्याइदिएको छ। यसअघि गृहमन्त्री बन्नासाथ इतिहासमै पहिलो पटक जेनजी आन्दोलनमा लापरवाही गरेको कडा अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई एकाएक रातारात हिरासतको चिसो कोठामा पुर्याएर गुरुङले देशैभरि ठूलो धमाका मचाएका थिए। एकपछि अर्को गर्दै देशका ठूला ठूला बिचौलिया, तस्कर र भ्रष्टहरूलाई कानुनको कटघरामा उभ्याउने र कसैलाई पनि नछाड्ने भन्दै आक्रामक एक्सन सुरु गरेका तिनै सुदन गुरुङको यो स्टाइलिस कमब्याकको खबरले यति बेला शक्ति र पहुँचको आडमा मोज गरिरहेका थुप्रै भिआइपीहरूलाई फेरि एकपटक नराम्रोसँग झस्काएको छ। विगतमा चौतर्फी घेराबन्दी र षड्यन्त्रपूर्वक विवादमा तानेर गृहबाट राजीनामा दिन बाध्य पारिएका गुरुङले छानबिनबाट निर्दोष साबित भएर फर्किनुलाई बालेन सरकारको सुशासन अभियानको ठूलो विजयका रूपमा हेरिएको छ। आजै शपथ लिएर गृह मन्त्रालयको कुर्सीमा भित्र्याउने तयारी गरिएका सुदनको कडा डन्डा अब कुन कुन ठूला भ्रष्टाचारी र बिचौलिया माथि बर्सिने हो र ककसको सातो जाने हो भन्ने विषयले यति बेला देशभर निकै गरमागर्मी र कौतूहल बढाएको छ। दर्शक महानुभाव, यसै गरी बजेट सम्बन्धी निकै सनसनीपूर्ण समाचार आएको छ। आर्थिक वर्ष 2083-84 को बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको गृह जिल्ला तनहुँले 4.5 अर्बभन्दा बढीको भारी अनुदान पाएको छ। जिल्लाका 10 स्थानीय तहका लागि अर्थ मन्त्रालयले कुल 4 अर्ब 56 करोड 47 लाख रुपैयाँ विनियोजन गरेपछि केन्द्रदेखि स्थानीय तहसम्म बजेटको व्यापक चर्चा सुरु भएको छ। यसपटक सबैभन्दा बढी बजेट ब्यास नगरपालिकाको भागमा परेको छ। ब्यासले कुल 94 करोड 30 लाख रुपैयाँ अनुदान पाउनेछ, जसमा समानीकरणतर्फ 18 करोड 60 लाख र सशर्ततर्फ 75 करोड 20 लाख रुपैयाँ समावेश छ। यस्तै अन्य नगरपालिकाहरूमा शुक्ला गण्डकीले 63 करोड 78 लाख, भानुले 59 करोड 68 लाख र भीमाद नगरपालिकाले 45 करोड 69 लाख रुपैयाँ बजेट हात पारेका छन्। गाउँपालिकाहरूतर्फ पनि बजेटको ठुलै हिस्सा ओहिरिएको छ। रेसिङ गाउँपालिकाले 36 करोड 59 लाख र देवघाटले 33 करोड 70 लाख पाउँदा बन्दीपुरलाई 32 करोड 68 लाख, आबुखैरिनीलाई 31 करोड 41 लाख र म्याग्दे गाउँपालिकालाई 30 करोड 65 लाख रुपैयाँ विनियोजन गरिएको छ। सबैभन्दा कम बजेट पाएको घिरिङ गाउँपालिकाले पनि 28 करोड 29 लाख रुपैयाँ सुरक्षित गरेको छ। अर्थमन्त्री वाग्लेले आफ्नो गृह जिल्लाका सबै पालिकामा समानीकरण र सशर्त बाहेक विकास निर्माणका लागि करोडौंको विशेष र समपूरक अनुदान थपिदिएपछि विपक्षीहरूले शक्ति र पदको चरम दुरुपयोग भएको आरोप लगाएका छन् भने तनहुँवासीले यसलाई विकासको ऐतिहासिक अवसरका रूपमा लिएका छन्। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। लामो समयदेखि औद्योगिक क्षेत्रभित्रका सरकारी जग्गा, भवन र पूर्वाधार कब्जा गरेर भाडा र महसुल नतिर्ने ठूला व्यापारिक घरानाहरूमाथि सरकारले अहिलेसम्मकै सबैभन्दा कठोर डण्डा चलाउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले 7 दिनभित्र बक्यौता रकम भुक्तानी नगरे उद्योग बन्द गर्ने मात्र नभई सरकारी रकम हिनामिना गरेको कसुरमा उद्योगका सञ्चालकहरूलाई नै पक्राउ गरी जेल कोच्ने आन्तरिक तयारी थालेकी छन्। विगतका सरकारहरूले विभिन्न बहाना र सेटिङमा जोगाउँदै आएका नाम चलेका बहुराष्ट्रिय कम्पनी र ठूला घरानाहरू मन्त्री यादवको यो एक्सनपछि यतिबेला थरथर काँपेका छन्। अख्तियार र सार्वजनिक प्रतिवेदन अनुसार बालाजु औद्योगिक क्षेत्रभित्र सञ्चालित नेपालकै प्रतिष्ठित कम्पनीहरू नै सबैभन्दा बढी बक्यौता राख्ने कालो सूचीमा छन्। करोडौँ रुपैयाँ सरकारी बक्यौता लुकाउने उद्योगहरूमा गुराँस इन्जिनियरले 3 करोड 73 लाख, कन्टेन्ट कम्पोनेन्टले 3 करोड 69 लाख र बालाजु स्कुल अफ इन्जिनियरिङले 2 करोड 55 लाख रुपैयाँ बुझाउन बाँकी छ। यस्तै विश्व प्रसिद्ध बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपाल कोका कोलाले 1 करोड 75 लाख, बालाजु अटो वर्कले 1 करोड 45 लाख र नेपाल ग्यास उद्योगले 1 करोड 31 लाख रुपैयाँ भन्दा बढी सरकारी भाडा र महसुल पचाएर बसेका छन्। विगतमा आर्थिक मन्दीको बहाना बनाएर राजनीतिक संरक्षण पाउँदै आएका यी उद्योगीहरूलाई मन्त्री यादवले यसपटक भनसुन र मोलाहिजा नगर्ने स्पष्ट चेतावनी दिएकी छन्। मन्त्रीको निर्देशन अनुसार 7 दिनभित्र ब्याङ्क भाउचर सहित उपस्थित नहुने उद्योगहरूको बिजुली पानीको लाइन काटिनेछ, उद्योग परिसर तत्काल सिल गरिनेछ र अटेर गर्ने सञ्चालकहरू विरुद्ध सिधै वारेन्ट जारी गरी पक्राउ गरिनेछ। ठूला उद्योगीले भाडा र महसुल नबुझाउँदा औद्योगिक क्षेत्रभित्र साना व्यवसायीहरूलाई सेवा दिन र पुराना संरचना मर्मत गर्न गम्भीर आर्थिक सङ्कट परेकाले सरकार यो पटक कडा रूपमा प्रस्तुत भएको हो। राज्यको सम्पत्ति असुल गर्ने सरकारको यो आक्रामक कदमलाई आम नागरिक र साना व्यवसायीले भने ताली पड्काएर स्वागत गरेका छन्। त्यसैगरी हर्क साम्पाङ सम्बन्धी अर्को सनसनीपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं चर्चित नेता हर्क साम्पाङले केही दिन अघि उदयपुरमा भएको आफ्नो मोटरसाइकल दुर्घटनाको सारा दोष सरकारको कमजोर सडक व्यवस्थापनमाथि थुपारिदिएका छन्। उदयपुरको कटारीबाट बेलकातर्फ जाने क्रममा उनी आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परेका थिए। दुर्घटनामा सामान्य घाइते भएका साम्पाङको एउटा भिडियो सार्वजनिक भएसँगै उनी यतिबेला सञ्चार माध्यम र सामाजिक सञ्जालमा चौतर्फी घेराबन्दी र बहसमा परेका छन्। सार्वजनिक भिडियोमा साम्पाङले एक हातले मोटरसाइकलको ह्यान्डल समातेको र अर्को हातले मोबाइल फोनबाट भिडियो खिचिरहेको प्रश्न देखिन्छ। लापरवाहीपूर्वक गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै ट्राफिक प्रहरीले उनलाई 500 रुपैयाँ जरिवाना तिराएको समाचार बाहिरिएपछि स्थिति झनै तातिएको थियो। तर आफ्नै अन्दाजमा कडा रूपमा प्रस्तुत हुँदै साम्पाङले आफूलाई कुनै जरिवाना नलगाइएको दावी मात्र गरेनन्। मिडियामा आएको जरिवाना चिट नै नक्कली फेक भएको आशंका व्यक्त गरे। फेसबुकमा आक्रोश पोख्दै उनले लेखेका छन्, पैसा चाहिँ आफैले तिरेछन् कि क्या हो, यतिसम्म गरेछन्, पुर्जी जारी गर्नेको नाम पनि एउटै राखेछन्, त्यो पनि लुकाएर बुझिएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा पनि साम्पाङले आफ्नो बानी बमोजिम जङ्गिँदै ट्राफिक प्रहरीले चिट काट्नै नसक्ने दावी गरेका छन्। उनले चुनौती दिँदै भने, कुन चाहिँ कसुरमा काट्ने हो र चिट, म सोध्छु नि, म विधायक हो देशको, हावामा फेसबुकमा लेखेर कारबाही त हुँदैन होला। दुर्घटनाको वास्तविक कारणबारे सोधिएको प्रश्नमा उनले सडकको दुरावस्थालाई जिम्मेवार ठहर्याउँदै सरकारमाथि खनिए। ढुङ्गा रहेछ बाटोमा, बाटोहरू बिग्रेका छन्, सरकारले बनाउनुपर्छ, ढुङ्गामा कहिले काहीँ लडिँदैन त, सरकारले बाटो नटालेर म लडेको हुँ, उनले भने। एक हातले मोटरसाइकल चलाएर स्टन्ट देखाएको र ट्राफिक नियम मिचेको आरोप लाग्दा समेत साम्पाङले आफ्नो गल्ती स्वीकार्न तयार भएनन्। उल्टै हाँसो मिश्रित शैलीमा कडा जवाफ दिँदै उनले भने, दुई हातै छोडेर पनि कुदाइदिन्छु म त। दुर्घटनाका बेला हेलमेट नलगाएको आरोप खण्डन गर्दै उनले हेलमेट लगाएको तर फिता मात्र फुस्किएको दावी गरे। आफ्नो स्वास्थ्य अवस्था एकदमै सामान्य रहेको र यस्ता सानातिना चोटपटक छ्यास्स छुस्स भइरहने उनको भनाइ छ। एउटा जिम्मेवार नेताले सडकमा लापरवाही गर्ने र उल्टै नियम कानुनलाई चुनौती दिने गरी दिएको यो अभिव्यक्तिले सार्वजनिक सुरक्षा र कानुनी राज्यको उपहास भएको भन्दै सामाजिक सञ्जालमा उनको तीव्र आलोचना र बहस भइरहेको छ। यस्तै दर्शक महानुभाव, अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ। नेपालकै पहिलो र सबैभन्दा बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सडक सोरुङ मार्गको भौतिक निर्माण कार्य लगभग अन्तिम चरणमा पुगे पनि सरकारी ओछ्यान मुनि कानुन नहुँदा यसको सञ्चालन प्रक्रिया ठप्प भएको छ। सोरुङ मार्ग खनेर गाडी कुदाउने दिन नजिकै गर्दा देशमा ठुला पूर्वाधार कसरी चलाउने र व्यवस्थापन कसरी गर्ने भन्ने स्पष्ट कानुन मोडालिटी नै नहुँदा परियोजनाको काम करिब एक वर्ष धकेलिएको सनसनीपूर्ण खुलासा भएको छ। संसदको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा आयोजना प्रमुख सौजन्य नेपालले नेपालको विद्यमान प्रशासनिक र कानुनी संरचना कति कमजोर छ भन्ने कुरा छताछुल्ल पारेका छन्। उनका अनुसार सोरुङ मार्ग निर्माणको काम त सकियो, तर त्यसलाई सञ्चालन गर्ने सेवा प्रदायक कम्पनी कसरी छनौट गर्ने भन्ने कानुनी व्यवस्था नै नेपालको सार्वजनिक खरिद ऐनमा कतै भेटिएन। न त यो साधारण निर्माण कार्य हो, न त कुनै परामर्श सेवा। यहाँ कानुनी शून्यताका कारण छुट्टै खरिद निर्देशिका तयार पार्न, त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउन र सार्वजनिक खरिद अनुगमन कार्यालयबाट डकुमेन्ट जारी गराउने सरकारी झन्झटिलो प्रक्रियामै झन्डै एक वर्षको बहुमूल्य समय खेर गयो। आयोजना प्रमुख नेपालले सोरुङ मार्गको डिजाइन छनौट गर्दा धेरै विकल्पहरू अध्ययन गरिएको जानकारी दिए। सुरुमा छोटा छोटा सोरुङ बनाउने वा 6 देखि 7 किलोमिटर लामो एउटै सोरुङ मार्ग खन्ने विषयमा बहस भए पनि अन्त्यमा अहिलेको 2.7 किलोमिटर लामो सोरुङ मार्गको डिजाइन स्वीकृत गरेर काम अघि बढाइएको थियो। समितिको बैठकमा सोरुङ मार्गको प्रगति र भविष्यमा यस्ता ठूला पूर्वाधार सञ्चालनका लागि बेलैमा कडा नीतिगत तथा कानुनी व्यवस्था गर्नुपर्ने विषयमा सांसदहरूबीच चर्को छलफल भएको छ। नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्गका रूपमा हेरिएको यो गेम चेन्जर परियोजना सञ्चालनमा आएपछि काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनको शास्ति अन्त्य हुने ठूलो अपेक्षा गरिए पनि सरकारी नीति र कानुनको कछुवा गतिका कारण जनताले अझै केही समय जामको शास्ति भोग्नुपर्ने देखिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसभित्र के कस्तो खालको हलचल मचिरहेको छ, यस बारेमा महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेसभित्रको सत्ता र शक्तिको आन्तरिक किचलो अब वारपारको निर्णायक मोडमा पुगेको छ। पार्टीभित्र चुलिँदै गएको तीव्र विवाद सुल्झाउन संस्थापन पक्ष अर्थात् सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको जोडीले संवादको दायरालाई हठात फराकिलो बनाएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग लगातार भएका छलफलहरू बालुवामा पानी हाले सरह भएपछि संस्थापन पक्षले खड्कालाई बाइपास गर्दै इतर समूहका अन्य 5 जना प्रभावशाली शीर्ष नेताहरूसँग सिधा र प्रत्यक्ष संवादको हाई भोल्टेज ढोका खोलेको हो। संस्थापन पक्षले मंगलबार बिहान मात्रै इतर समूहका मुख्य खम्बाहरू डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाको हातमा परिमार्जन सहितको 7 बुँदे लिखित प्रस्ताव थमाएको छ। यसअघि सभापति थापाले सहमतिको साँचो खोज्न पूर्णबहादुर खड्कालाई मात्रै प्रस्ताव बुझाएका थिए, तर खड्काले स्पष्ट जवाब दिनुको साटो ढिला सुस्ती गरेपछि संस्थापनले प्रस्तावलाई अझै आकर्षक बनाउँदै सिधै इतरका शीर्ष नेताहरूसम्म पुर्याएर नयाँ तरङ्ग पैदा गरिदिएको छ। यो सहमतिका लागि पर्दा पछाडि निकै ठूलो कसरत भइरहेको थियो। गत 22 जेठमा उपसभापति विश्वप्रकाश शर्मा आफै गल्फुटार पुगेर खड्कासँग झन्डै 3 घण्टा लामो गोप्य छलफल गरेका थिए, जहाँ साझा मतका केही आधार भेटिए पनि अन्तिम सहमति जुट्न सकेन। त्यसपछि 24 जेठमा थापा र शर्माले प्रस्तावमा थप परिमार्जन गरे, तर सोही दिन पूर्णबहादुर खड्काले सामाजिक सञ्जाल मार्फत सभापति थापासँग विगत 31 दिनदेखि कुनै संवाद नै भएको छैन भन्दै भ्रमपूर्ण अभिव्यक्ति सार्वजनिक गरेपछि संस्थापन पक्ष खड्कासँग निकै असन्तुष्ट र आक्रोशित बनेको छ। सर्वोच्च अदालतको फैसलापछि 6 वैशाख र 23 वैशाखमा नेताहरू खड्का निवास पुगेर निरन्तर संवाद गर्दा पनि खड्काले बाहिर मिडियाबाजी गरेपछि संस्थापनले रणनीति बदलेको हो। यता निवर्तमान सभापति शेरबहादुर देउबा समूहका नेताहरू भने अब यो विवादलाई धेरै नलम्ब्याई छिटो किनारा लगाउनुपर्ने दबावमा छन्, तर इतर समूहले भने संस्थापनलाई गलाउन जेठ मसान्तसम्मको कडा डेडलाइन अन्तिम समय तोकिदिएको छ। यदि मसान्तभित्र शीर्ष तहमा सहमति नभए इतर समूहले पुरानै क्रियाशील सदस्यताका आधारमा सिधै 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढाउने र देशव्यापी भेला गरेर शक्ति प्रदर्शन गर्ने चेतावनी दिएको छ। काङ्ग्रेसभित्र अब सहमति गरेर अघि बढ्ने कि सिधै चुनावी अधिवेशनमा जाने भन्ने यो प्रतिष्ठाको लडाईँले देशकै सबैभन्दा ठुलो प्रतिपक्षी दलको राजनीतिलाई विभाजन वा नयाँ समीकरणको एउटा विस्फोटक मोडमा पुर्याएको छ। यसै गरी कानुन सम्बन्धी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। नेपालको कानुनी इतिहासमै पहिलो पटक आम नागरिकलाई सिधै कानुन निर्माता बनाउने उद्देश्यका साथ कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सुरु गरेको आफ्नो कानुन आफै बनाउनुहोस्, मेक your own ल अभियानले देशव्यापी रूपमा ठूलो तरङ्ग पैदा गरेको छ। 18 दिन अघि मात्रै सुरु भएको यस डिजिटल अभियानमा देशैभरका नागरिकहरू उत्साहजनक रूपमा जोडिँदै कानुन मन्त्रालयको वेबसाइट मार्फत धमाधम सुझावहरू पठाइरहेका छन्। मन्त्री गौतमका अनुसार यस छोटो अवधिमा 103वटा अत्यन्तै महत्त्वपूर्ण र रोचक सुझावहरू प्राप्त भइसकेका छन्, जसले नेपाली समाजको आधुनिक सोच र टड्कारो आवश्यकतालाई दर्शाउँछ। प्राप्त सुझावहरूमध्ये बिहे अगाडि नै श्रीमान श्रीमतीको सम्पत्तिको विषय कानुनी रूपमै टुङ्ग्याएर मात्र विवाह गर्ने व्यवस्था, प्री वेडिङ प्रपर्टी डिल, विवाहित महिलाले आफ्नो इच्छा अनुसार स्थायी वा अस्थायी ठेगाना घोषणा गर्न पाउनु पर्ने अधिकार र बहुचर्चित लिभ इन रिलेसनसिप बिना विवाह सँगै बस्न पाउने व्यवस्थालाई कानुनी मान्यता दिनुपर्ने जस्ता आधुनिक र क्रान्तिकारी सुझावहरू आएका छन्। त्यति मात्र होइन, सहमतिमा रहेका किशोर किशोरी बीचको यौन सम्बन्धलाई भिन्न ढङ्गले हेरिनुपर्ने भन्दै रोमियो जुलिएट लको माग र 10 वर्षसम्म सन्तान नभएका दम्पतिले डाक्टरको मेडिकल रिपोर्टका आधारमा तत्कालै धर्मपुत्र पुत्री राख्न पाउने खुकुलो कानुनी व्यवस्था गर्न नागरिकहरूले माग गरेका छन्। यो पोर्टलको सबैभन्दा बलियो र बाध्यकारी नियम के छ भने कसैले पनि कानुनको मस्यौदा र मूल कानुन नपढी सिधै सतही सुझाव दिन पाउने छैनन्। सुझाव दिनु अघि मैले कानुन पढेँ भनेर प्रमाणित गर्नुपर्ने व्यवस्थाले नागरिकलाई कानुनी रूपमा साक्षर बनाउन बाध्य पारेको छ। झुटा मुद्दा लगाएर फसाउनेहरूबाट पीडितले सफाई पाउँदा राज्य वा सम्बन्धित पक्षबाट कडा क्षतिपूर्ति पाउनुपर्ने जस्ता न्यायोचित कुराहरू पनि यसमा समेटिएका छन्। मन्त्री सोभिता गौतमले यी सबै सुझावहरूलाई गम्भीरतापूर्वक बृहत अध्ययन गरेर मात्र कानुन निर्माणको प्रक्रियामा अगाडि बढाउने प्रतिबद्धता जनाएकी छन्। सामाजिक सञ्जालको सतही बहसलाई चिर्दै राज्यको मूल कानुनको स्रोत अब सरकार मात्र नभई सिधै नागरिक बन्नुपर्छ भन्ने यो साहसिक कदमले आगामी दिनमा नेपाली समाज रूपान्तरणमा एउटा ऐतिहासिक कोशे ढुङ्गा साबित गर्ने देखिएको छ। त्यसै गरी अर्को समाचार रहेको छ, स्वास्थ्य क्षेत्रमा व्याप्त अराजकता र व्यतिथि अन्त्य गर्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले अहिलेसम्मकै सबैभन्दा कडा कूटनीतिक र कानुनी सर्जिकल स्ट्राइक थालेकी छन्। मन्त्री मेहताको ठाडो निर्देशनमा स्वास्थ्य मन्त्रालयले नियम अनुसार बेड सङ्ख्याको आधारमा बुझाउनु पर्ने सरकारी शुल्क र बक्यौता लामो समयदेखि चपाएर बसेका देशका 11वटा नाम चलेका मेडिकल कलेज तथा प्रतिष्ठित निजी अस्पतालहरूबाट कुल 1,78,84,000 रुपैयाँ बक्यौता असुल गर्ने निर्णय गरेपछि स्वास्थ्य क्षेत्रमा भूकम्प गएको छ। मन्त्रालयले महालेखा परीक्षकको प्रतिवेदनले औल्याएका गम्भीर कैफियत र व्यतिथिहरूलाई सम्बोधन गर्दै यो कडा कदम चालेको हो। करोडौं सरकारी बक्यौता नतिर्ने कालो सूचीमा देशकै नाम चलेका धनाढ्य उपेन्द्र महतोको ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालदेखि विवादित व्यवसायी सुनिल शर्माको काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजसम्म रहेका छन्। मन्त्रालयका अनुसार सबैभन्दा बढी भैरवाको युनिभर्सल मेडिकल कलेजले 30 लाख र विराटनगरको नोबेल मेडिकल कलेजले 24,44,000 रुपैयाँ सरकारलाई बुझाएका छैनन्। त्यस्तै मेडिसिटी अस्पतालले 18 लाख, केएमसी काठमाडौँले 18 लाख, मणिपाल कलेज पोखराले 18 लाख, किष्ट मेडिकल कलेजले 18 लाख र धुलीखेल अस्पतालले 17 लाख रुपैयाँ बक्यौता राखेका छन्। गण्डकी मेडिकल कलेज र नेपाल मेडिकल कलेजले 10-10 लाख तथा देवदह मेडिकल कलेजले 8 लाख रुपैयाँ सरकारी राजस्व ठगेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले यसपटक कुनै पनि राजनीतिक भनसुन वा दबावलाई वास्ता नगरी स्वास्थ्य क्षेत्रमा सुशासन, पारदर्शिता र कानुनी जवाबदेहिता सुनिश्चित गर्न यो बक्यौता रकम जसरी पनि असुलेरै छाड्ने दृढता व्यक्त गरेको छ। मन्त्री निशा मेहताले स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रलाई थप व्यवस्थित, जिम्मेवार र नियम सम्मत बनाउन मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पारेकी छन्। उनले कानुन र मापदण्ड विपरीत राज्यको कोष ठग्ने जोसुकै ठूला घराना र माफियाहरू भए पनि उनीहरू विरुद्ध शून्य सहनशीलताको नीति अपनाइने र बक्यौता नतिरे अस्पतालकै लाइन काट्ने र दर्ता खारेज गर्ने सम्मको कठोर चेतावनी दिएकी छन्। मन्त्रीको यो आक्रामक एक्सनपछि वर्षौंदेखि स्वास्थ्य क्षेत्रमा रजाई गरिरहेका अस्पताल सञ्चालकहरू चर्को दबावमा परेका छन्।
त्यसैगरी एमाले सम्बन्धी अर्को सनसनीपूर्ण समाचार बाहिरिएको छ। नेपालको राजनीतिमा प्रविधिको चरम दुरुपयोग र फोटोसपको जादुले यति बेला एउटा नयाँ र अचम्मको लफडा निम्त्याएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम र तस्बिर दुरुपयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नक्कली सदस्यता पत्र बनाइएको फेला परेको छ। एमालेका सुप्रिमो ओलीलाई नै विपक्षी दलको साधारण सदस्यका रूपमा प्रस्तुत गरिएको उक्त भ्रामक सामग्री बाहिरिएपछि एमाले यसप्रति निकै गम्भीर र कडा आपत्ति जनाएको छ। एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा कडा विज्ञप्ति जारी गर्दै यो निन्दनीय र निकृष्ट कार्यको घोर भर्त्सना गरेका छन्। उनले राजनीतिक र वैचारिक लडाईँ आफ्नो ठाउँमा भए पनि प्रविधिको दुरुपयोग गर्दै फेक आइडी र फोटोसपको सहारामा समाजलाई दिग्भ्रमित पार्ने यो शीर्ष नेताहरूको सार्वजनिक छवि र चरित्र हत्या गर्ने यस्ता घिनौला कुचेष्टाहरू कदापि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा भाइरल बनाइएको उक्त रासोपाको सदस्यता पत्र सरासर कृत्य र नियोजित षड्यन्त्र भएको एमालेको ठहर छ। एमाले यस प्रकारको हरकत केवल राजनीतिक मर्यादा र संस्कार विपरीत मात्र नभई प्रचलित नेपालको कानुन वैद्युतीय कारोबार ऐन अन्तर्गत सजाय योग्य र कडा साइबर अपराध भएको बताएको छ। विभाग प्रमुख आचार्यले यस्ता भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने तत्त्वहरूलाई तत्काल यस्ता गैर कानुनी हरकत बन्द गर्न चेतावनी दिँदै उनीहरूले पहिचान गरी कानुनी दायरामा ल्याउन नेपाल प्रहरीको साइबर ब्युरोको गम्भीर ध्यानाकर्षण गराएका छन्। चुनाव र राजनीतिक टक्करका बीच प्रविधिको हतियार बनाएर सामाजिक सञ्जालमा सुरु भएको यो नयाँ हिलो छ्यापा छ्यापले साइबर सुरक्षा र राजनीतिक नैतिकतामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यसैगरी दर्शक महानुभाव, उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङबारे अर्को विशेष समाचार रहेको छ। पूर्व ऊर्जा मन्त्री तथा हाल उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको अर्बौं रुपैयाँ बराबरको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौताका विषयमा सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा कडा र विस्फोटक स्ट्याटस लेख्दै उद्योगी र वर्तमान राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। आम जनता दैनिक 18 घण्टासम्मको कहाली लाग्दो लोड सेडिङको अन्धकारमा छटपटिएका बेला विशेष सुविधा लिएर उद्योग चलाउनेहरूले आज आएर कानुन बमोजिमको प्रिमियम महसुल तिर्नै पर्ने उनको अडान छ। घिसिङले आफू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुली प्रक्रिया अघि बढाए बापत तत्कालीन राजनीतिक नेतृत्वको हस्तक्षेप र कारबाही भोग्नु परेको विगत स्मरण गराएका छन्। तर राज्यको हित र कानुन कार्यान्वयनप्रति आफ्नो प्रतिबद्धता कहिल्यै कमजोर नभएको दावी गर्दै उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि आफूले गरेको पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुलीलाई गति दिने रहेको खुलासा गरेका छन्। सोही निर्णयका कारण प्राधिकरण सञ्चालक समितिबाट कडाइका साथ असुली प्रक्रिया अघि बढाउँदा अधिकांश उद्योगहरूले पहिलो किस्ता बुझाउन बाध्य भएको उनले उल्लेख गरेका छन्। तर पछिल्लो समय राजनीतिक शक्तिको आडमा फेरि चलखेल सुरु भएको भन्दै उनले गम्भीर चिन्ता व्यक्त गरेका छन्। दुर्भाग्यवश त्यसपछिका चरणहरूमा असुली प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। किस्ता बुझाउन सुरु गरेका उद्योगहरूले समेत भुक्तानी रोक्न थालेका छन् र राज्य कोषमा आउनुपर्ने रकम दिन प्रतिदिन बढ्दै गएको छ। घिसिङले आक्रोश पोखेका छन्। प्रभाव, पहुँच वा राजनीतिक दबावका आधारमा कसैले पनि आफ्नो दायित्वबाट उन्मुक्ति पाउन नहुने भन्दै कानुन सबैका लागि समान हुनुपर्ने उनको जिकिर छ। आफ्नो स्ट्याटसको अन्त्यमा कुलमान घिसिङले कुनै पनि बहानामा यो विषयलाई थप नअल्झाउन र राज्य कोषमा आउनुपर्ने रकम तत्काल असुल गर्न सरकार र सम्बन्धित निकायलाई कडा आग्रह गरेका छन्। उद्योगीहरूलाई उपलब्ध किस्ताबन्दी सुविधाको उपयोग गरी आफ्नो दायित्व पूरा गर्न दृढतापूर्वक आह्वान गर्दै उनले भनेका छन्, जनताले अन्धकारको पीडा भोगेका बेला विशेष सुविधा लिनेहरूले आज आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। कानुनको शासन र राज्यको हितभन्दा माथि कोही पनि हुन सक्दैन। कुलमानको यो कडा अभिव्यक्तिले उद्योगीहरू र बक्यौता मिनाह गराउन खोज्ने राजनीतिक वृत्तमा फेरि एकपटक ठूलो कम्पन पैदा गरिदिएको छ। दर्शक महानुभाव, यस्तै अझै महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल भारत सीमा विवादलाई लिएर संसदमा दिएको विवादित अभिव्यक्तिको आगो झन्झन दन्किँदै गएको छ। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको सनसनीपूर्ण दाबीपछि आक्रोशित बनेका विपक्षी दलहरूले आफ्नो अडानलाई झनै कडा पारेका छन्। प्रमुख प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाह आफै संसदमा उपस्थित भएर माफी माग्नुपर्ने र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट पूर्ण रूपमा हटाउनु पर्ने माग गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन ठप्प पारेका छन्। संसद अवरुद्ध गरिरहेका विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीले कि त आफ्नो दाबीको अकाट्य प्रमाण पेश गर्नुपर्ने कि त संसदको रोस्टममा उभिएर देशवासीसँग क्षमा याचना गर्नुपर्ने स्पष्ट अल्टिमेटम दिएका छन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको भनाइले नेपालको सार्वभौमिकता र सीमा दाबीलाई अन्तर्राष्ट्रिय मञ्चमा कमजोर बनाएको आरोप लगाउँदै भूल सुधार नभएसम्म कार्यसूचीमा प्रवेश गर्न नदिने चेतावनी दिएकी छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराई साम्पाङले पनि मन्त्रीको अभिव्यक्तिको कडा विरोध गर्दै संसद बन्धक बन्नुको मुख्य दोषी सरकार नै रहेको बताएका छन्। यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सरकारका प्रवक्ताले भने विपक्षीको यो मागलाई ठाडै अस्वीकार गरेका छन्। सर्वदलीय बैठकमा रासोपा नेताहरूले परराष्ट्र मन्त्री र आफूहरूले संसदमा उठेका प्रश्नको जवाब दिने तर प्रधानमन्त्री बालेन शाह माफी माग्न संसदमा नआउने स्पष्ट पारेपछि राजनीतिक टकराव उत्कर्षमा पुगेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले केवल 10 गजा र सीमा क्षेत्रको क्रस बोर्डर अतिक्रमणको व्यवहारिक सन्दर्भ जोड्न खोजेको भन्दै बचाउ गरे पनि विपक्षीहरू गलाउने र सत्तापक्ष नझुक्ने यो प्रतिष्ठाको लडाईँले देशकै सर्वोच्च विधायिका झण्डै एक सातादेखि अनिर्णयको बन्दी बनेको छ। त्यसैगरी सिराहामा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मचिएको खैलाबैला सम्बन्धी अर्को एकदमै सनसनीपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, नयाँ र सुसंस्कृत राजनीतिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्र पद र कुर्सीको लडाईँले उग्र रूप लिँदा अधिवेशन नै रणभूमिमा परिणत भएको छ। रासोपाको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूह बीच लात्ती र मुक्का हानाहान मात्र भएन, अधिवेशन स्थलमै रगत बग्ने गरी गम्भीर कुटाकुट र झडप भएको छ। सोमबार दिउँसो सिराहाको जरमाइल स्थित अधिवेशन हलभित्रै भएको यो हिंस्रक झडपमा रासोपाकै ऱ्यापिड एक्सन टिम RAT का जिल्ला प्रमुख दिनेश थापा सहित कैयौँ पार्टी नेता तथा कार्यकर्ताहरू घाइते भएका छन्। पार्टीको नयाँ जिल्ला कार्य समितिको नेतृत्व हत्याउन कुन समूह कडा रूपमा प्रस्तुत हुने भन्ने कुरामा विवाद सुरु भएसँगै अधिवेशन स्थल एकाएक तनावग्रस्त बनेको थियो। सिराहा रासोपाको सभापति पदका लागि शक्तिशाली आकांक्षीहरू सुभाष यादव, रामसोगार रथ यादव र वर्तमान जिल्ला सभापति हरि मैनाली बीच कुर्सीको लडाईँ सुरु भएको थियो। आकांक्षी राम सोगारथ यादवले कुनै पनि हालतमा आफूलाई सर्वसम्मत रूपमा सभापति घोषणा गर्नुपर्ने भन्दै जिद्दी गरेपछि अर्का आकांक्षी सुभाष यादव र हरि मैनालीको समूह आक्रोशित बनेको थियो। उनीहरूले लोकतान्त्रिक विधि अनुसार निर्वाचन गराएर मात्र नेतृत्व चयन हुनुपर्ने अडान राखेका थिए। समिति र निर्वाचनको यही खिचातानीले अन्ततः उग्र रूप लियो र कार्यकर्ताहरू आपसमै जाई लागेर हलभित्र लात्ता मुक्का र कुर्सी हानाहानको अवस्था सिर्जना भयो। अधिवेशन स्थलमा चरम विवाद र कुटाकुट भएर स्थिति नियन्त्रण बाहिर गएपछि रासोपाको केन्द्रीय निर्वाचन आयोगले तत्कालका लागि नेतृत्व चयनको सम्पूर्ण प्रक्रिया स्थगित गरेको छ।